नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य प्रतिमा गौतमलाई कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउन ढिलो गरेको भनेर प्रतिपक्षी दलहरू यतिखेर मोर्चाबन्दीको प्रयासमा छन् र सरकारलाई हिउँदे अधिवेशन बोलाउनको निम्ति दबाब सृजना गरिरहेका छन्। साथसाथै सरकारले जनजीविकाको सवालमा राम्रो काम गर्न नसकेको भनेर आम नागरिकहरूको गुनासो पनि रहेको छ। आज हामी उहाँसँग सरकारको काम कारबाही, सत्तारूढ दलहरूले विभिन्न संयन्त्रहरू बनाएका छन्, विभिन्न कार्यदलहरू बनाएका छन् सरकारको काम कारबाहीलाई सहज बनाउनको निम्ति भनेर ती कार्यदलहरूको किन आवश्यकता, त्यसको कार्यप्रगति के भइराखेको छ लगायत राष्ट्रिय राजनीतिको समग्र विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद विक्रमजी।
मैले कार्यक्रमको शुभारम्भमा पनि भने कि सरकारले केही दिन अगाडि मात्रै 5वटा अध्यादेशहरू जारी गर्नको निम्ति राष्ट्रपतिलाई सिफारिस गर्यो र राष्ट्रपतिले 5वटै अध्यादेश जारी गरेको अवस्था छ। त्यहाँ सेवा प्रवाहसँग सम्बन्धित पनि छ, अरू आर्थिक ऐनसँग जोडिएका कुराहरू पनि छन्, भूमि सम्बन्धी जुन अध्यादेश पनि त्यहाँ रहेको छ। र यो अध्यादेश जारी गरिसकेपछि विपक्षी दलहरू, खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको अगुवाईमा विपक्षी दलहरूले सरकारको तीव्र विरोध गरेका छन्, आलोचना गरेको छन् कि सरकारले स्वेच्छाचारी कदम चालो भनेर उनीहरूले आन्दोलन गर्ने चेतावनी समेत दिएको स्थिति छ। यतिखेर संसदको हिउँदे अधिवेशन बोलाउने बेला पनि भइसक्यो, अहिलेसम्म संसदको हिउँदे अधिवेशन सरकारले बोलाएको छैन। भनिसके पछाडि हिउँदे अधिवेशन बोलाउनको निम्ति सरकारले किन ढिलो गरिराखेको छ र हिउँदे अधिवेशन बोलाउने बेलामा यो 5-5वटा अध्यादेश सरकारले किन ल्यायो? मेरो पहिलो प्रश्न यहाँबाट सुरु गरौँ।
धन्यवाद प्रश्नको लागि। मुख्य रूपमा अहिले अध्यादेशको कुरा आयो, सरकारले किन अध्यादेश ल्यायो भन्ने कुरा गर्नुभयो। अब मुख्य कुरा के भने यो सेवा प्रवाहसँग जोडिएका विषयहरू छन्, आर्थिक लगानीका कुरा छन्, व्यावसायिक वातावरणका कुरा छन्। यो जनताले चाहिँ सरकारले जुन गति जुन ढङ्गबाट कामहरू गर्न पर्थ्यो, त्यो जुन सरकारले गर्न पर्ने कामहरू चुस्त दुरुस्त भएन भन्ने विषयमा चाहिँ व्यापक गुनासोहरू आएको र पार्टीभित्र पनि पार्टीका साथीहरू र सरकारभित्रै बस्ने हामी पार्टीहरूले पनि त्यति सरकारको काम कारबाही जुन ढङ्गको अपेक्षाकृत ढङ्गबाट हुनपर्ने काम कारबाहीहरू नभएको हो कि भन्ने आम गुनासोलाई सम्बोधन गर्नका लागि सरकारले एकातिर काम गर्न सकेको छैन भनिरहेको अवस्थामा यो अहिले संसद पनि नभएको बेलामा यो सेवा प्रवाहका विषयहरू, लगानी सहज र एउटा व्यावसायिक वातावरणका कुराहरू, आर्थिक कुराहरूलाई लिएर केही ऐनहरू संशोधन गर्नुपर्ने, केहीहरू ऐनहरू ल्याउन पर्ने भएकोले अध्यादेश मार्फत ल्याएको।
हजुर
यो चाहिँ मुख्य रूपमा चाहिँ संसद यस्ता अध्यादेशहरू हरेक अध्यादेशहरू आउँदा आउने भन्नुभन्दा पनि संसदबाटै धेरै कुराहरू गर्न सकेको भएदेखि उत्तम
हजुर, भनेको मूल रूपमा चाहिँ सरकारले गति लिन सकेन, सरकारको काम प्रभावकारी हुनु पर्यो र नतिजा पनि नागरिकहरूले तत्कालै पाउन् भन्ने इन्टेन्सन राख्या हो।
भन्ने एउटा असल नियतका साथ यसमा पनि नियतहरू जोडिएको हुन्छ। कहिलेकाहीँ अध्यादेशहरू आउँदाखेरि कस्तो पनि दल विभाजन सम्बन्धी होइन, यस्ता राजनीतिक दल विभाजनहरू सम्बन्धी अब विभिन्न किसिमका अलिकति भित्र उद्देश्य अर्कै भएका विधेयकहरू आउँदाखेरि हामीले चाहिँ स्पष्ट रूपमा विरोध पनि गरेका छौँ, विरोध पनि गर्नुपर्छ। तर यो चाहिँ अहिले नागरिकका सेवा प्रवाहसँग जोडिएको र गर्नै पर्ने विषयहरू भएको हुनाले
होइन, अधिवेशन आह्वान गर्ने बेलामा अधिवेशन तुरुन्तै चाहिँ अधिवेशन बोलाएर संसदबाटै गर्न सकिन्थ्यो।
होइन, म तपाईँलाई भन्छु हजुर,
संसदको क्षेत्राधिकारमाथि पनि सरकारले चाहिँ हस्तक्षेप गर्यो, यो चाहिँ निरङ्कुश प्रवृत्ति भयो भन्ने विपक्षीहरूको आरोप छ।
एकदमै एकदमै विपक्षीहरूको कुरा हो। तर यो चाहिँ मैले अघि नै भने असल नियतका साथ लिएर आएको, जनतालाई छिटोभन्दा छिटो सेवा प्रवाह दिने उद्देश्यले लिएर आइएको। कतिपय कुराहरू संसदबाट लाँदाखेरि त्यो संसदले बहस गर्नु पर्यो, समितिमा आउने, समितिबाट चाहिँ कति समय एउटै विधेयकहरू चाहिँ लामो समय संसदभित्र होल्डिङ भएर बस्ने र त्यसले चाहिँ वर्षौँ दिनसम्म पनि त्यसले गति लिन नसक्ने, छलफलमा आउन कहिले के कोरम नपुग्ने, कहिले के कारणले रोकिने भएका कारणले यो चाहिँ एकदमै छिटोभन्दा छिटो सरकारले चाहिँ एउटा जनतालाई अपेक्षाकृत ढङ्गको उहाँहरूले आशा गरेका चाहिँ सेवाहरू दिनलाई ढिलाइ भयो, अब हामीले छिटोभन्दा छिटो यो काम गर्नुपर्छ भन्ने असल उद्देश्यका साथ लिएर आइएको हो।
हजुर,
यद्यपि यी सबै कुराहरू तैपनि संसदभित्रैबाट ल्याउन सकेको भए एउटा संसदीय प्रणालीमा यो उत्तम हुन्थ्यो। तर कहिलेकाहीँ सरकारले अपरझट कहिलेकाहीँ छिटो निर्णय गर्न पर्ने कारणले यो अध्यादेश ल्याएको भन्ने बुझिन्छ।
अब जस्तो अहिले हजुर
मैले संसद अधिवेशनकै कुरा आयो, अब संसद अधिवेशन संसद चाहिँ छिटै खुल्दैछ, मैले सुन्दैछु 15 गते 16 गते संसद खुल्दैछ र यो सबै कुरो संसदलाई पनि एउटा यो विधेयक जे आयो अहिलेको यो अध्यादेश, यो पनि संसदमा जान्छ र प्रतिस्थापन विधेयकको रूपमा त्यहाँ छलफल बहस हुन्छ र त्यो संसदले पनि ओन गर्नुपर्छ, यो त्यसपछि मात्र यो जारी हुन्छ होइन?
हो होइन, तपाईँले नियतको कुरा गर्दै गर्दाखेरि ठुला संसदका दलहरू छन्, यसलाई संसदीय समितिमा पनि बहुमत गर्नको लागि चाहिँ कुनै समस्या छैन नि होइन?
हजुर।
बहुमत पुर्याउनलाई समस्या छैन, विधेयकहरू भट्टाभट जे जे ल्याउन सकिन्छ ल्याउन पास गर्न त केही अलमल हुने स्थिति छैन। त्यो सरकारले चाह्यो भने, सत्तारूढ दलहरूले चाह्यो भने, तर त्यो नचाहेर किन सरकार संसदबाट भागिराखेको छ भन्ने प्रश्न हो क्या।
हो, यो प्रश्नको चाहिँ म के जवाब दिन्छु भने अब माननीयहरूलाई पनि पार्लियामेन्ट चल्या बेलामा पार्लियामेन्टभित्रको काम कारबाहीमा टाइम समय दिन पर्यो। पार्लियामेन्ट चलेको बेलामा आफ्नो क्षेत्र, गाउँ, समाज जुन जहाँबाट हामी चाहिँ प्रतिनिधित्व गर्छौँ त्यो प्रतिनिधित्व गर्ने ठाउँको जनताहरूले चाहिँ माननीयलाई खोजिरहेका हुन्छन्। उहाँहरूको समस्याहरू, उहाँहरूको विभिन्न किसिमका कुराहरू जनताले चाहिँ भोट दिने अनि माननीय चाहिँ काठमाडौँमा हराउने भन्ने प्रश्नहरू माननीयलाई प्रशस्त मात्रामा गाउँघरमा गरिन्छ। त्यस कारणले अब चाडबाडमा जान पर्यो, मान्छेको काम कारबाहीमा जानु, त्यति समय मान्यजीहरूले पनि यो समितिहरूमा धेरै दिइराख्न सक्नुभएको अवस्था भएन होइन?
भनेको हजुर,
त्यस कारणले पनि यो विधेयकहरू धेरै चाहिँ रोकिएको, छलफलमा जति आउन पर्थ्यो नि त्यो विधेयकहरू अहिले संसदमा समितिहरूमा प्रशस्त विधेयकहरू छन्, त्यो विधेयकहरू छिटो छिटो पास भएर जानुपर्नेमा त्यति त्यसले गति लिइरहेको छैन, किनभने विभिन्न मान्यजीहरूले नै समयहरू त्यति दिइराख्न सक्नु भएको छैन।
अहिले प्रतिपक्षी दलहरूले लगाएको आरोप चाहिँ सरकार चाहिँ खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति हो यो भनेको छ।
त्यस कारणले
खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति हो यो भनेको छ। यसको जवाफ के छ यहाँको?
अब यो चाहिँ मलाई के लाग्छ भने खतरनाक, स्वेच्छाचारी र निरङ्कुश भन्नु यो मलाई लाग्छ जुन अहिले प्रतिपक्षमा भएको पार्टी चाहिँ योभन्दा अगाडि सत्तामा थियो होइन?
र निरङ्कुश हो, हजुर,
अब उहाँहरूलाई सत्ता छोड्नु परेको कारणले पनि यो सरकार दुईटा ठुलो दल मिलेर बनेको सरकार आउने बित्तिकै उहाँलाई ठुलो छटपटाहट देखिएको थियो, कसरी चाहिँ यो सरकारलाई असफल बनाउन सकिन्छ भनेर उहाँहरू फ्रम the beginning चाहिँ यो सरकारको विभिन्न संविधानको संशोधनका कुराहरूलाई लिएर जुन मिश्रित प्रणालीका समानुपातिक समावेशीका कुराहरूलाई लिएर पनि उहाँहरूले अलिक फरक ढङ्गबाट व्याख्या विवेचना गरेर चाहिँ अलिकति समय माहौल तताउन खोज्नु भएकै थियो होइन?
त्यसैको निरन्तरता हो यो।
होइन? अब यो चाहिँ उहाँहरूको निरन्तरता हो, किनभने सत्ताभन्दा बाहिर रहेको छटपटाहट उहाँहरूलाई त, नत्र भने यो खतरनाक भनेको के के हो, खतरनाकका पोइन्ट पनि खुलाउनु पर्यो नि, के हो खतरनाक भनेको होइन?
एउटा सत्ता बाहिर बस्नुको पीडा मात्रै हो होइन। भूमाफिया सम्बन्धी, सरी भूमि सम्बन्धी जुन विधेयक छ, के अरे अध्यादेश छ, त्यसले चाहिँ भूमाफिया र भ्रष्टाचारीहरूको संरक्षण गर्न लाग्यो भन्ने छ, त्यो पनि तोक्नु भएको छ है उहाँहरूले।
यो चाहिँ आरोपहरू लगाउने चाहिँ नेपालको राजनीतिमा आफू सत्तामा आउँदाखेरि माखो नमार्ने, अर्काले केही गर्न खोज्यो भने त्यसलाई त आक्रमण गरिहाल्नुपर्छ, सकाइहाल्नुपर्छ, दिइहाल्नुपर्छ भन्ने यो प्रवृत्ति छ।
भ्रष्टाचारीहरू के अरे संरक्षण गर्न लागेको हो सरकारले
त्यस कारणले मुलुक आज यो अवस्थामा पुग्यो। आफू हुँदाखेरि सबैले गरे हुन्छ नि, राम्रो नियतका साथ राम्रो काम आफू सत्तामा हुँदाखेरि, आफू प्रधानमन्त्री हुँदाखेरि गर्न नसक्ने, अनि अरूले केही कुरा गर्न खोज्यो भने फेरि त्यसलाई त एकदम हठात रूपमा त्यसका प्रतिक्रियाहरू जनाउने यो प्रवृत्ति भइसक्यो। त्यस कारणले यो सबै कुराहरू
भनेको भूमाफियालाई पोस्नको निम्ति, संरक्षण गर्नको निम्ति, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको निम्ति अहिले सरकारले अध्यादेश लिएको होइन।
बिल्कुलै होइन।
कुनै स्वार्थ छैन होइन त त्यसमा?
बिल्कुलै होइन, यसमा केही स्वार्थ छैन। जनतालाई जनताका सेवा प्रवाह र जनतामा अड्केका कुराहरू, यी कानुनहरूका कारणले कतिपय समस्या देखेका कारणले यसलाई चाहिँ छिटोभन्दा छिटो हल गर्ने उद्देश्यले मात्रै असल नियतका साथ ल्याइएको छ। यद्यपि मैले भने यी कुराहरू पनि संसदबाटै ल्याउन सकेको भएदेखि अति उत्तम, अति राम्रो हुन्थ्यो। एउटा संसद व्यवस्था, संसदीय प्रणालीको चाहिँ एउटा मान सम्मान, एउटा चाहिँ त्यो किसिमको हामीले गरेको एउटा व्यवस्थाको चाहिँ अलि बढी त्यसलाई संसदीय व्यवस्थालाई अझै मजबुत गर्ने एउटा प्रयत्न हुन्थ्यो। तर सरकारले अध्यादेश ल्याउनै सक्दैन भन्ने पनि छैन, आवश्यकता र महत्त्वपूर्ण कुराहरूमा अध्यादेश ल्याउन सक्छ। त्यस कारणले त्यो ढङ्गको अध्यादेश ल्याए भन्ने बुझ्छु।
भनेको यो सरकारले
तर पनि म अझै पनि फोकस गरेर अझै पनि हामीले हाउसबाटै यी कुराहरू ल्याउन सकेको अझ धेरै राम्रो हुन्थ्यो।
यो अध्यादेशको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र चाहिँ दुई मत छ भन्ने सुनिन्छ, यसलाई के भन्नुहुन्छ?
होइन, अब नेपाली काङ्ग्रेस एकदमै डेमोक्रेटिक पार्टी हो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हो। हामीहरू हाम्रो मतहरू राख्दैमा हामी कारबाहीमा पर्ने पाइँदैन, हामी पार्टीले कसैलाई निकाल्दैन। त्यस कारण नेपाली काङ्ग्रेस हाम्रो हरेक विषयमा हामी खुलेर बहस गर्छौँ, हामी खुलेर आफ्नो टेबल टक गर्छौँ, विभिन्न नेताहरूलाई लागेको विषयहरू हामी खुलेर चाहिँ हामीले भन्ने गरेका छौँ।
फरक मत छ, नेपाली काङ्ग्रेसको फरक मत राखेका छन् नेताहरूले।
हाम्रो फरक विचारहरू चाहिँ हामी राख्न पाउने अधिकार हो, हामी राख्छौँ, त्यो जसले पनि राख्न पाउँछ हाम्रो पार्टी। त्यही भएर चाहिँ नेपाली काङ्ग्रेस भयो। केही नेताहरूले राख्नुभएको चाहिँ जरुरी पनि छ, किनभने कहीँ पार्टीहरू ट्र्याकभन्दा बाहिर जाला, हामी पनि छौँ है, सचेत गराउने कुराहरू, यसलाई राम्रो पक्षका रूपमा लिन्छु मैले।
मान्यज्यू, सरकारले जति कामहरू गरिराखेको छ तपाईँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ एउटा पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ।
यस हजुर,
दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउँदै गर्दाखेरि नुन तेलका भाउहरू चाहिँ नबढुन्, सेवा प्रवाहमा चाहिँ सहज होस् होइन त, अब चाहिँ पेट्रोलको भाउ नबढोस्, यावत शिक्षा, स्वास्थ्य, रोजगारी सबै क्षेत्रमा चाहिँ एउटा परिवर्तन आउँछ भन्ने जनताले अपेक्षा राखेका थिए। तर दुईटा ठुला ठुला राजनीतिक दलहरूले सरकार सञ्चालन गर्दाखेरि पनि जनताको त्यो अपेक्षा पुरा त भएको छैन।
यस्तो हो, यो चाहिँ कस्तो भने 3-3 महिनामा सरकार ढल्ने जुन प्रवृत्ति थियो, आज सरकार बन्यो, विश्वासको मत लिएको 15 दिन पनि नपुग्दै फेरि त्यो सरकार जान्छ भन्ने हल्ला र त्यो मनस्थितिबाट न कर्मचारीले काम गर्न सक्छ, न जनता आश्वस्त हुन सक्छन्, न सरकारले गति लिन सक्छ र जो बन्ने मन्त्री प्रधानमन्त्रीहरू पनि त्यसकै डिफेन्समा मात्रै बसिरहन पर्ने एउटा बाध्यात्मक अवस्थाबाट बाहिर निस्केको अवस्था हो। त्यसरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो एउटा चाहिँ सरकारले एउटा स्थायी सरकार दिन सफल भएको छ। स्थायी सरकारले समृद्धिको पाटोमा होस्, विकासको पाटोमा होस्, सुशासनको पाटोमा होस्, जनताका दैनिक समस्याहरूका कुराहरूमा सरकार गम्भीर हुनुपर्छ र केही कमी कमजोरी जुन गति जुन ढङ्गबाट लिइन्छ भन्ने आशा अपेक्षा गरेकोमा केही आशा अपेक्षाहरू पुरा भएन भनिन्छ, तर सरकारले गति लिन सकेन भनिन्छ। त्यस्तो केही कमी कमजोरी छ भने यसलाई सच्याएर जानुपर्छ भनेर अहिले चाहिँ यो विभिन्न समितिहरू हामीले बनाएर त्यो समितिले कार्यदल बनाएर त्यसले सूक्ष्म ढङ्गबाट ती काम कारबाही कसरी किन रोके, कहाँनिर सेवा प्रवाहमा अप्ठ्यारो भयो, जनताका कुरा किन सम्बोधन भएन, किन विकास निर्माणकाले गति लिन सकेन भनेर त्यो कार्यदलले चाहिँ राम्रोसँग एकदमै माइनरली एकदमै सूक्ष्म ढङ्गबाट अध्ययन गरेर त्यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरेको छ।
कार्यदल बनाउनु भएको छ
अहिले बितेको केही महिना सुस्तै ढङ्गबाट भयो होला, हामीले अपेक्षा गरेको ढङ्गबाट काम कारबाही बढ्न सकेन होला, तर अबका दिन हामीसँग रहेका दिन अलिक स्पिडसँग राम्रोसँग काम गऱ्यौँ भने यसले चाहिँ जुन जे जति ढङ्गबाट अहिले गर्न नसकेका कामहरूलाई अबको समयमा अलिकति स्पिड बढाएर अलिक गति तीव्र बनाएर हामीले अगाडि बढ्न सक्यौँ भने यसले गति लिन्छ भन्ने मलाई लाग्छ।
हजुर, तर यो सरकार हजुर, तर प्रधानमन्त्री आफै अथवा शीर्ष नेताहरू आफै चाहिँ हात्ती देख्दा भैँसी तर्सिने, भैँसी देख्दा हात्ती तर्सिने भन्ने एउटा चाहिँ उखान जस्तो एक आपसमा नेपाली काङ्ग्रेस र एमाले चाहिँ आश्वस्त हुन सकेको, यो सरकार चाहिँ पूर्व सहमति गरे अनुरूप 84सम्मै जान्छ भन्नेमा विश्वस्त हुन नसकेको जस्तो देखिन्छ नि कतिपय अभिव्यक्तिहरू।
होइन, यो त
त्यसैले केही चाहिँ कामहरू राम्रोसँग गर्न नसकेको हो।
त्यस्तो लाग्दैन मलाई चाहिँ, किनभने अहिले हरेक कुरा सहमतिमै अगाडि बढेको कुरा देखिन्छ, किनभने हामीले गरेका 7 बुँदे सहमतिका कुरा अन्तर्गत पनि यो कुराहरू चलिरहेको छ। त्यस कारणले त्यो चाहिँ बाहिर जति जे हल्ला छ त्यो ढङ्गको हल्ला चाहिँ भित्र त्यो काममा चाहिँ केही असर परेको छैन भन्ने मैले बुझेको छु।
हिजो मात्रै प्रधानमन्त्री सरी मन्त्रीहरूलेसँग चाहिँ सभापतिले छलफल गर्नुभयो, नेपाली काङ्ग्रेसका नेताहरूले छलफल गर्नुभयो, हामीलाई कहीँ न कहीँ समस्या छ भनेर मन्त्रीहरूले भन्नुभयो भनेर सार्वजनिक मिडियाहरूमा आएको छ।
हो,
हामीले बुझ्दाखेरि, छलफलमा सहभागी व्यक्तिहरूलाई बुझ्दाखेरि पनि त्यही कुरा छ कि यो सरकारमा हामीले राम्रोसँग काम गर्न सकेनौँ भन्ने स्वीकारोक्ति त काङ्ग्रेसकै मन्त्रीहरूलाई छ नि।
अब यो चाहिँ अब गठबन्धनको सरकार हो, सबै कुरा आफ्नै कुरा लागू हुन्छ भन्ने छैन, किनभने कहीँ न कहीँ कम्प्रोमाइजको बिन्दुमा आउनुपर्छ। त्यसो हुनलाई त आफै चलाउन, आफ्नै बजेट, आफ्नै कार्यक्रम, सबै कुरो चलाउन त सिङ्गल सरकार चलाउन पर्ने हुन्छ। र सिङ्गल सरकारलाई त अब कसैको नि सङ्ख्या नपुग्ने पर्ने कारणले बाध्यात्मक अवस्थाको सरकारहरू कतै न कतै कम्प्रोमाइज हुन्छ। आफूले भने जस्तो पुरा रूपमा चाहिँ काम गर्न कहीँ कहीँ गाह्रो अप्ठ्यारो पनि साथीहरूलाई भएको हुनसक्छ, किनभने दुईवटा पार्टीको कुरा छ, प्रधानमन्त्री एकातिर हुनुहुन्छ, मन्त्रीहरू अर्को पार्टीका हुन्छन्। कहीँ न कहीँ यसमा सामञ्जस्य गर्ने कुरामा कति कुराहरू मिसअन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङ कुनै कुरा कति कुराहरू हुनसक्छ, तर पनि मूलभूत विषयमा चाहिँ धेरै अप्ठ्यारो छैन।
भनेको पहिले यो सरकार गठन गर्ने बेलामा 7 बुँदे सहमति काङ्ग्रेस र एमालेको बिचमा भएको थियो। पहिलो र मूल विषय भनेकै संविधान संशोधनको कुरालाई लिएर यो गठबन्धन सरकार बनेको थियो।
हजुर
केही दिन अगाडि एमालेको केन्द्रीय कमिटी बैठक थियो र त्यसको चाहिँ अन्त्य गर्ने क्रममा अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ संविधान संशोधन 2087 सालमा गर्ने हो, अहिले गर्न सकिँदैन भन्ने खालको अभिव्यक्ति दिनुभयो। त्यसले नेपाली काङ्ग्रेसभित्र पनि तरङ्ग पैदा गरेको थियो नि। किनभने मैले भन्न खोजेको कि जबकि संविधान संशोधन गर्ने एजेन्डामा यो सरकार बनेको छ, 84 भित्रै गर्नुपर्नेछ, तर 84 भित्रै संविधान संशोधन गर्न सकिँदैन भने त यो सरकारको औचित्य सकियो नि, होइन?
हजुर, यो चाहिँ उहाँको पार्टीभित्र कुन प्रसङ्गमा, कुन विचारले, कुन उद्देश्यले, कुन रणनीतिले बोल्नुभयो त्यो उहाँले जान्ने कुरा हो। तर यो संविधान संशोधनको विषयमा पनि हाम्रो छुट्टै कार्यदल सरकारले गठन गरिसकेको छ। नेपाली काङ्ग्रेसका सदस्यहरू पनि यसमा हुनुहुन्छ, कार्यदलले काम सुरु गरिसकेको छ। त्यस कारणले त्यो विषयलाई धेरै मैले प्राथमिकता दिइनँ, किन उहाँले के बोल्नुभयो
भने कार्यदलले 84सम्मै काम गरेको जस्तो गर्ने, संशोधन चाहिँ नगरेको चाहिँ कार्यदल बनाउनुको त अर्थ भएन नि मान्यज्यू।
होइन, त्यो विषयबाट नेपाली काङ्ग्रेसले चाहिँ उहाँ प्रधानमन्त्रीजीलाई भाग्न दिँदैन। हामीले मुख्य एजेन्डाको रूपमा संविधान संशोधन, आर्थिक सुशासनका कुराहरू लिएर चाहिँ 7 बुँदे सहमति गरेका थियौँ। त्यो 7 बुँदे सहमतिबाट अहिलेको वर्तमान प्रधानमन्त्री भाग्न पाउनुहुन्न र नेपाली काङ्ग्रेसले भाग्न दिने छैन।
भनेको 87 सालमा उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, त्यसमा तपाईँहरूले नजिकबाट हेर्नु भएको छ त्यो अभिव्यक्तिलाई, होइन त?
त्यो उहाँ एकदम नजिकबाट हेरेका छौँ। कार्यदल एकदमै हामीले भनेको टाइमभित्रै संविधान संशोधन गर्ने मुख्य एजेन्डै त्यही हो नि हाम्रो।
84सम्मै संविधान संशोधन गर्नुपर्छ भन्ने।
त्यसबाट उहाँ भाग्न पाउनु र हामीले पनि उहाँलाई भाग्न दिँदैनौँ। नेपाली काङ्ग्रेस पनि प्रमुख दल हो, ठुलो दल हो। त्यस कारणले त्यो नेपाली काङ्ग्रेसले उहाँलाई यो संविधान संशोधन जुन 7 बुँदे सहमतिबाट चाहिँ हामी भाग्न दिँदैनौँ, हामीले उहाँलाई चाहिँ त्यो विषयमा चाहिँ लिएर आउँछौँ भन्ने मलाई लाग्छ। उहाँहरू भाग्ने, उहाँहरू उम्किने उहाँलाई छुट छैन।
जस्तो अघि नै पनि यहाँले कुरा उठाउनुभयो कि समानुपातिक समावेशी प्रतिनिधित्व चाहिँ यो सरकारले संविधान संशोधन गर्दै गर्दाखेरि हटाउन लाग्यो भन्ने कुप्रचार भयो भनेर तपाईँले पनि भन्नुभयो। मूलभूत रूपमा संविधान संशोधन गर्ने हो भने के के विषयमा संशोधन गर्ने हो भन्नुहोस् त?
अब यो विषयहरू आइरहेको छ, छलफलको विषय हो। मुख्य रूपमा यो अहिले समावेशी, समानुपातिक समावेशीलाई कसरी बलियो बनाउने भन्ने कुरा पनि छ। यसमा महिला, दलित, जनजातिको व्यवस्थालाई झन् कसरी मजबुत बनाउने, कसरी दर्बिलो बनाउने भन्ने विषयलाई पनि मूलभूतमा लिएर र समग्र निर्वाचन प्रणालीका कुरा छन्। निर्वाचन प्रणालीलाई पनि कस्तो बनाउने, अब यहाँ धेरै कुरा भनिन्छ, प्रदेशहरूका कुराहरू पनि छन्, यहाँ स्थानीय तह पनि ठुलो धेरै भयो भन्ने कुराहरू छन्।
निर्वाचन प्रणालीलाई चाहिँ समानुपातिकलाई चाहिँ लगेर राष्ट्रिय सभामा राख्ने, प्रत्यक्ष मात्रै राख्ने प्रतिनिधि सभामा भन्ने जुन बाहिर आएको छ, यो सत्य हो? यसो गर्न सकिन्छ?
त्यो सत्य होइन। त्यो चाहिँ अन्य दलहरू जो सरकारभन्दा बाहिर बसेका दलहरूले त्यो सेन्टिमेन्ट क्याच गर्नको लागि लिएर आइएको एउटा फन्डा मात्रै हो। त्यसकारण नेपाली काङ्ग्रेस जुन समानुपातिक समावेशी ढङ्गको हाम्रो संविधानभित्रै रहेर संविधानको मूल मर्मलाई चाहिँ कहीँ पनि खलल नहुने गरी, अप्ठ्यारो नहुने गरी हामीले त्यसलाई कसरी झन् व्यवस्थित गर्ने, कसरी चाहिँ त्यसलाई बलियो बनाउने भन्ने ढङ्गबाट हामी जान्छौँ। नेपाली काङ्ग्रेस नै हो यो समावेशी समानुपातिकको कन्सेप्ट एउटा अवधारणा ल्याउने। हामीले हाम्रो पार्टी सभापतिले कदममा जमा भनेर त्यो एउटा कन्सेप्ट लिएर आउनु पनि भएको थियो। यो संविधानभन्दा पहिल्यै, यो संविधान अहिलेको संविधान बन्नुभन्दा पहिल्यै चाहिँ त्यो कन्सेप्ट हाम्रो पार्टीबाट पास भएको कन्सेप्ट हो र अहिले संविधानभित्रै पनि संविधानको मूल मर्ममै यो विषय छ।
हजुर,
त्यस कारणले संविधानको मूल मर्मलाई मासेर नेपाली कांग्रेस अगाडि बढ्न सक्दैन र बढ्दैन। यो कुरोमा यो धेरै भ्रम छर्ने कुरा छ। यसमा चाहिँ निर्धक्क भएर बस्यो भने यसलाई कसरी बलियो बनाउने, कसरी मजबुत बनाउने, कसरी व्यवस्थित बनाउने भन्ने विषयमा चाहिँ हाम्रो छलफल हुन्छ।
अनि कार्यदलमाथि कार्यदल तपाईँहरूको एउटा संयन्त्र बनाउनु भएको छ तपाईँहरूले सरकारलाई सघाउनको लागि भनेर, त्यो ठिकै छ, त्यसले केही सघाउला, केही कुरा देला। अर्को सेवा प्रवाह बनाउनलाई कार्यदल, संविधान संशोधन गर्नलाई कार्यदल, होइन त, अर्को विधेयकहरूलाई चाहिँ पारित गराउन भनेर कार्यदल। यो चाहिँ संसदले चलाउने समिति अथवा चाहिँ विधायकी काम सांसदले गर्नुपर्ने, सरकारको काम सरकारले गर्नुपर्ने, तर नेताहरूले बाहिर बाहिर बसेर चाहिँ तपाईँहरूको चाहिँ कार्यदलले काम गर्दाखेरि यो चाहिँ त्यो चाहिँ संसदको स्वतन्त्रता होइन, सार्वभौमिकतामाथि पनि प्रहार गर्न लाग्यो, लोकतन्त्रै खतरामा पर्न लाग्यो भन्ने पनि छ के।
होइन, यो भन्न त जे पनि भनिन्छ, तर म के भन्छु, जस्तो विधेयकहरूकै कुरा गर्दाखेरि धेरै मान्यज्यूहरू उपस्थित नहुने कारणले त्यहाँ कसै न कसैले त त्यो नेगोसिएसनको बिन्दुमा आउनु पर्यो नि त।
हजुर,
काङ्ग्रेसकै भित्र पनि त्यो चाहिँ मान्यहरूलाई बोलाउने, त्यसमा छलफल गराउने, त्यो कुरोहरूमा चाहिँ तपाईँहरू ध्यानपूर्वक हेर्नुहोस् किन ढिला भयो भन्ने एउटा खबरदारी गर्ने मोनिटरको रूपमा मात्रै हामीले त्यसरी राखेको भन्ने बुझ्नुपर्छ।
हस्तक्षेप गरेको होइन।
होइन, हस्तक्षेप हामीलाई विधेयक बनाउने कुरामा हामीलाई कहीँ व्हिप, कहीँ आदेश यस्तो यस्तो हो भन्ने कुरो पार्टीले छैन, तर त्यो चाहिँ एउटा मोनिटर चाहिँ आवश्यकता भयो कि जे कुरालाई पनि मोनिटर चाहिने भयो कि।
हिजो मात्रै तपाईँहरूको महामन्त्री गगन थापाले सरकारले कसरी काम गर्नुपर्छ भनेर मैले चाहिँ विज्ञहरूसँग छलफल गरेँ भनेर उहाँले सामाजिक सञ्जालमा तस्बिरहरू राख्नुभएको थियो।
हजुर, पूर्व
सरकारको काम चाहिँ कसरी गर्ने भन्ने त प्रधानमन्त्रीले गर्ने होला, मन्त्रीहरूले गर्ने होला,
होइन, हामीले सुझाव त दिन सक्छौँ नि होइन। जनताहरूको अहिले जुन किसिमको आकाङ्क्षा अपेक्षाहरू छन्, अहिले जनमानसमा आइरहेका कुरा छन् होइन, अब सबै कुरालाई हेर्दाखेरि उहाँहरू पनि त पूर्व प्रशासकहरू हुनुहुन्छ, उहाँहरूको पनि त अनुभवलाई हामीले लिन सक्छौँ नि। प्रत्येक मान्छेको अनुभवहरूलाई चाहिँ सेयर गरेर एउटा चाहिँ देश राष्ट्र निर्माणमा चाहिँ सबैको चाहिँ उत्तिकै दायित्व भूमिका छ भन्ने कुरो पनि देखिनुपर्छ।
भनेको यसलाई स्वाभाविक रूपमा लिनु पर्यो।
र उहाँले लामो समय चाहिँ सेवा गर्नुभएको छ नेपाल सरकारलाई, विभिन्न क्षेत्रमा उहाँहरूको चाहिँ अब्बल चाहिँ भूमिकाहरू छ। त्यो उहाँहरूले गरेका जुन किसिमको एउटा अनुभवलाई चाहिँ हामीले लिएर भोलिका दिनमा त्यसलाई कसरी पोजिटिभली उतार्न सक्छौँ भन्ने किसिमले चाहिँ महामन्त्रीजीले जुन पूर्व प्रशासकहरूसँग छलफल गरेर कसरी राम्रोसँग मुलुकलाई चलाउन सकिन्छ, कसरी यो विभिन्न किसिमका अहिले छ नि पूर्वाधारका विषय लथालिङ्ग छन्, हरेक विषयहरू लथालिङ्ग जस्तो देखि यिनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी लान सकिन्छ भन्ने मुलुकको हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूको सल्लाह सुझाव लिनुभएको हो।
हजुर, भनेको मूल रूपमा यो सरकारले जे जति कामहरू अहिले गरिराखेको छ त्यो सकारात्मक दिशातिर गइराखेको छ, होइन त?
होइन, हिजो के भयो, किन सुस्त ढङ्गबाट भयो, हामीले लिएका समय जति हामीले व्यतीत गऱ्यौँ त्यो समयभित्र चाहेका कुराहरू किन पुरा गर्न सकिएन, यो त पछि प्रधानमन्त्रीजीले पनि भन्नुभयो, उहाँले पनि केही कमी कमजोरी भयो, सरकार हामीले अपेक्षा गरे अनुसार चाहिँ अगाडि बढेन भन्ने कुरो उहाँले आत्मस्वीकारोक्ति पनि गरिसक्नु। त्यो आत्मस्वीकारोक्ति गरेपछि पनि अबको भोलि दिनमा आत्मस्वीकारोक्ति मात्रै गरेर बसिरहने त होइन होला नि त, होइन?
हजुर
गल्ती भयो, कमी कमजोरी भयो मात्रै भनेर त भएन नि त। जिम्मेवारी ल्याए मान्छेले त जिम्मेवारी पूर्ण ढङ्गले काम कारवाही गर्नु पर्यो नि त। त्यो जिम्मेवारी पूर्ण ढङ्गबाट काम कारवाही गर्नका लागि भोलिका दिनमा कसरी चाहिँ अब वातावरण जे जस्तो भयो त्यसलाई सुधारेर अगाडि लाने कुरामा चाहिँ अब सरकार सचेत हुनुपर्छ।
हजुर,
र मलाई लाग्छ यो विभिन्न किसिमको उहाँहरूले चाल्नुभएको स्टेप चाहिँ सरकार सचेत भएर अबको दिन अबको समयलाई भरपुर सदुपयोग गरेर यो राष्ट्रको लागि, यो देशको लागि जे जति कन्ट्रिब्युट सरकारले गर्नुपर्छ, सरकारको दायित्व त्यो पूर्ण रूपमा गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कुराहरू आएको हो भन्ने मलाई लाग्छ।
नेपाली कांग्रेस एक ढिक्का छ सरकारको अहिले गरेका कदमहरूको प्रति।
नेपाली कांग्रेस अहिलेसम्म एक ढिक्का छ, कुनै मिटिङहरूबाट अब्जेक्सनहरू आएको सुनेको छैन, तर विचारहरू कतिपय कुराहरूमा नेताहरूको आफ्नो नेपाली कांग्रेस मैले अघि नै पनि भने डेमोक्रेटिक पार्टी हो, खुल्ला छलफल बहस गर्छ। यो खुल्ला छलफल बहस गर्ने कुरामा कतिपय एजेन्डाहरूमा नेताहरूलाई चित्त नबुझेको कुरा उहाँहरूले बोल्नुहुन्छ।
र 84को जुन निर्वाचन हुन्छ त्यो अगाडिको 1.5 वर्ष नेपाली कांग्रेसका सभापतिले नेतृत्व गरेर सरकार लानुहुन्छ, यो गठबन्धन 84सम्मै जान्छ, त्यसमा ढुक्क हुनुहुन्छ तपाईँहरू।
हजुर, एकदमै 84सम्म जान्छ, किनभने यो एकदमै ढुक्क छौँ, किनभने यो जानु पनि पर्छ। यो सरकार परिवर्तन गरिरहेर मुलुकको हित हुँदैन। त्यस कारणले यो 84सम्म यो सरकार लिएर गएर हामी त हिजो प्र्याक्टिस गरिसक्यौँ नि, माओवादीसँग पनि भइसक्यो, सबैको सबैसँग गठबन्धन भइसक्यो, कसलाई ट्रस्ट गर्ने कसलाई ट्रस्ट नगर्ने होइन, यो मात्रै बाँकी थियो होइन।
अनि फेरि संविधान के अरे यो मात्रै बाँकी थियो, गठबन्धन यो मात्रै गर्न बाँकी थियो, यो गर्नुभयो तपाईँहरूले।
त्यस कारणले अब यसको विकल्प छैन, यो छुट छैन दुवै नेताहरूलाई, किनभने उहाँहरूले गरिसक्नुभयो, यो गठबन्धन आइसक्यो। अब यसलाई चाहिँ बिचमा फुटाएर कोसँग मिलेर जाने, सबैसँग त टेस्ट भइसक्नुभयो नि।
होइन, अहिले अध्यादेश ल्याइसके पछाडि र संसद अधिवेशन बोलाउन अलि ढिलो भइसकेपछि चाहिँ मान्छेहरूले फेरि यो संसद विघटन हुने हो कि भनेर पनि चर्चा गर्न थाले।
यो चाहिँ पटक पटक हिजो पहिला पहिलाको प्रयोग चाहिँ मान्छेले सम्झिन्छ नि त, पहिला पनि त संसद भइसकेको थियो, त्यस कारणले मान्छेले एजम्सन गर्ने कुरा हो।
प्रधानमन्त्रीले दुई पटक गर्नुभयो, फेरि पनि गर्नुहुन्छ कि क्या हो भनेर त्यसमा काङ्ग्रेसले पनि लाछाप लगाउने हो कि भन्ने आशंका छ।
तर मलाई लाग्दैन काङ्ग्रेसले लाहा छाप लाउँदैन, कहिले पनि काङ्ग्रेस अनडेमोक्रेट हुन सक्दैन। त्यस कारणले विधि र विधानलाई नै पालना गरेर जान्छ, यो संविधानभन्दा बाहिर हामी जाँदैनौँ, यो सरकार 84सम्म रहन्छ भन्ने कुरामा ढुक्क हुन चाहन्छु र जनतालाई पनि ढुक्क हुन, आश्वस्त हुन चाहिँ म अनुरोध गर्छु।
संसद विघटन हुँदैन, हुन दिँदैन काङ्ग्रेसले।
विघटन हुँदैन, त्यो बाटोतर्फ काङ्ग्रेसले अगाडि बढाउन दिँदैन।
भित्रभित्र माओवादीसँग चाहिँ नि सरकार परिवर्तनको प्रस्ताव माओवादीले लेको लेकै छ अरे।
उहाँले त ट्रस्टै गर्न सक्नु भएन, हामीले नै उहाँलाई प्रधानमन्त्री बनायो नि त प्रचण्ड कमरेडलाई, तर उहाँले बालकोटमा गएर हात मिलाउनु भयो नि त, होइन?
जसले प्रस्ताव ल्याए पनि काङ्ग्रेस टसको मस हुँदैन, अहिले ओली प्रधानमन्त्री।
हुँदैन एकदम। यो कुरा त हिजै हाम्रो सभापतिले भनिसक्नुभयो, सरकार परिवर्तन हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनिसक्नुभयो नि त।
हस्, अब हामी तपाईँको पार्टीको आन्तरिक राजनीतितर्फ कुराकानी गरौँ।
हजुर
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन अब आउने हो। काङ्ग्रेसलाई एउटा आरोप के छ भनेदेखि महाधिवेशनदेखि महाधिवेशनको तयारी, जुन दिन 14औं महाधिवेशन सकियो, तपाईँ पनि केन्द्रीय सदस्य निर्वाचित हुनुभयो, अब अर्को महाधिवेशनको तयारी काङ्ग्रेसमा सुरु त्यही दिनदेखि भएको थियो होइन त?
हजुर।
अरू जनजीविकाको काममा, सिद्धान्तको काममा, विचारको काममा, सङ्गठन निर्माणको काममा भन्दा पनि 15औं महाधिवेशनमा सभापति कसले हत्याउने भन्ने तपाईँहरूको चाहिँ मूल विषयवस्तु नै त्यो बन्छ। अब मैले पनि त्यही भएर प्रश्न त्यही सोध्छु म, 15औं महाधिवेशनमा को हो सभापति?
अब त्यो त धेरैजना हुनुहुन्छ हाम्रो त नेता होइन, अरू पनि हुनुहुन्छ, अब सबैजना हुन सक्नुहुन्छ, किनभने रेसमा त सबैजना चाहिँ एउटा आफूलाई ठिक्क ठाउँमा राखेर ठ्याक्क बसिरहनु भएको छ।
शेखर कोइराला कि गगन थापा कि पूर्णबहादुर खड्का कि?
उहाँ यसरी ठ्याक्क दौडिनको लागि लाइन वाइज हुनुहुन्छ होइन, लाइन वाइज हुनुहुन्छ सबैजना, धेरैजना नेताहरू हुनुहुन्छ, सबैजना एकदमै वार्मअप गरेर दौडिनको लागि कुन बेला सिट्ठी बज्छ भनेर रेडी भएर बसिरहनु भएको छ, धेरैजना नेता हुनुहुन्छ।
दौडिरहनु भएको छ, 77 जिल्ला भ्रमणमै हुनुहुन्छ नेताहरू। संस्थापन इतरबाट को भन्नुहोस् त? शेखर कोइराला कि गगन थापा कि अर्को पात्र हो?
होइन, यस्तो हो, म तपाईँलाई एउटा कुरो क्लियर कुरा गर्छु भने यो पार्टी चाहिँ स्थायी हो हाम्रो नेपाली काङ्ग्रेस, हाम्रो विचारमा भिन्नता छैन होइन, तर
नराटी भन्नुहोस् त। कोही छोडेर जाँदा नि जाँदैनन्, फुट्दा पनि फुट्दैन।
होइन फुट्दा पनि फुट्दैन, कोही छोडेर पनि जाँदैन, यता कता कोही कोही छोडेर जान सक्नुहुन्छ, तर त्यस्तो देखेको छैन।
हजुर
पार्टी स्थायी हो तर टिम स्थायी होइन। टिममा चाहिँ कस्तो भने जो जोसँग पनि जुन बेला पनि आफ्नो कुरा मिलेपछि, आफ्नो विचार मिलेपछि त्यहाँ गइहाल्छ, आफ्नो स्वार्थ मिलेपछि जो जोसँग नै मिल्न सक्ने खुल्ला वातावरण छ हाम्रो पार्टीभित्र।
हजुर।
त्यस कारणले हिजो पनि त्यो भएको थियो, भोलि पनि त्यो हुनसक्छ। त्यस कारणले अहिले यही भनेर भन्न सक्ने होइन, जो जोसँग नि भोलि।
शेखर कोइरालाको टिम जुन थियो नि 14औं महाधिवेशनमा, त्यो अहिले टुटफुट विभाजन भइसकेको हो।
हजुर होइन, आजसम्म त्यो देखिएको छैन, किनभने अहिलेसम्म मन्त्री बनाउने कुरामा पनि शेखर कोइराला र गगन थापाले एउटै टेबलबाट लिस्ट दिनुभएको थियो।
गगन थापा र उहाँबीच चाहिँ अहिले
अहिले पार्टीका विभागहरू बनाउने कुरामा नि एउटै टेबलबाट लिस्ट दिइरहनु भएको छ आजको दिनसम्म। अब भोलि के हुन्छ भन्न सकिँदैन, किनभने सबैजनालाई आफ्नो व्यक्तित्व निर्माण गर्ने, आफू बन्ने कुरामा सबैजना लाग्ने स्वाभाविकै हो। फेरि हाम्रो, मैले भने नि, हामी एकदमै खुल्ला डेमोक्रेटिक पार्टी हो, हामीलाई त्यहाँ कुनै रोकटोक छैन।
भनेको 15औं महाधिवेशनमा चाहिँ शेखर कोइरालालाई सभापतिमा स्वीकार गर्न सकिने भनेर सम्झौता गरेपछि गगन थापाले संसदीय दलमा लड्नुभयो भन्ने सुनिएको थियो। अब गगन थापा पनि 15औं महाधिवेशनमा संस्थापन इतरबाट सभापति बन्ने सम्भावना छ होइन त?
उहाँ पनि एउटा उम्मेदवार हो, उहाँले भनिरहनु भएको छ
उहाँले सार्वजनिक त गर्नु नै भएको छ पार्टीको रूप हो।
सार्वजनिक रूपमा, म पनि निर्वाचन लड्छु, म पनि तयारीमा छु भनेर साथीभाइसँग सरसल्लाह गरिरहेको देखेको छु।
शेखर कोइराला त झन् 77 जिल्लाको भ्रमणमै हुनुहुन्छ भनेपछि संस्थापन इतर चाहिँ अहिले फुटो।
शेखर दाई पनि चुनाव लड्न तयार हुनुहुन्छ एकदमै एकदमै। है, मैले अघि नै भने पार्टी स्थायी हो, गुट स्थायी होइन।
शेरबहादुर देउवाले चाहिँ संस्थापन इतर फुटाउनलाई सफल हुनुभयो भन्ने अहिले चर्चा छ काङ्ग्रेसभित्र।
त्यस कारणले गुट चाहिँ कुन बेला परिवर्तन हुन्छ के हुन्छ के
सभापति शेरबहादुर देउवाले संस्थापन इतरको जुन यो बलियो गुट हुँदै गइराखेको थियो, त्यो गुटलाई फुटाएर आफूपट्टि गगन थापालाई ल्याउन सफल हुनुभयो शेरबहादुर देउवा भन्ने चर्चा छ बाहिर।
यस्तो हो, मलाई के लाग्छ भने म स्पष्ट पारिदिन्छु, सभापति शेरबहादुर देउवा हुनुहुन्छ, महामन्त्री गगन थापा हुनुहुन्छ।
यो चाहिँ स्पष्ट पारिदिनुहोस् त मान्यज्यू।
त्यस कारणले पार्टीको हरेक गतिविधिमा सभापति र महामन्त्रीको आन्तरिक रूपमा मिटिङ, भेटघाट, संवाद, टेबल वर्क हुन जरुरी छ। त्यो भएन भने पार्टीको कुनै पनि काम कारबाही अगाडि बढ्न सक्दैन। तपाईँले भोलि 15औं अधिवेशनको कुरा गर्दै हुनुहुन्छ, 15औं अधिवेशनमा यति धेरै काम गर्न पर्ने हुन्छ अधिवेशनको लागि। सभापति र एकातिर दौडिने, महामन्त्री अर्कोतिर दौडिने हो भने के अधिवेशन सम्भव छ? त्यस कारणले महामन्त्री र पार्टी सभापतिको संयुक्त इफोर्टबाट नै अधिवेशन सम्पन्न हुने हुँदा यो अधिवेशन गर्नका लागि पनि र दैनिक क्रिया काम कारवाही गर्नु पर्यो नि त। महामन्त्रीले त दैनिक अफिसियल काम कारवाही गर्नु पर्यो। सभापति र महामन्त्रीको डेली भेटघाट संवाद नहुने भने पार्टी सङ्गठन चल्न सक्दैन। त्यस कारणले मात्रै उहाँहरू चाहिँ अहिले त्यो इस्युमा एक हुनुभएको हो।
पार्टीको काम कारवाही गर्नको लागि, प्रशासनिक काम भनौँ न, पार्टीको प्रशासनिक काम गर्नको लागि पनि हो,
एकदमै पार्टीको काम कारवाही गर्नको लागि पार्टीका विभिन्न किसिमका काम हुन्छन्, अफिसियल कामहरू हुन्छन्, क्रियाशीलका कामहरू हुन्छन्। यत्रो देशभरि 75 जिल्लाभित्र सङ्गठन छ, त्यो सङ्गठन भित्रका काम कारवाही गर्न त पार्टी सभापति र महामन्त्री नमिल्ने हो भने सम्भवै छैन नि। त्यस कारणले त्यो एजेन्डामा उहाँहरूको एकता भएको।
वैचारिक एकता होइन।
विचारमा त धेरै भिन्नता हुँदै होइन हाम्रो पार्टीभित्र कसैको पनि होइन, तर इस्युगत रूपमा चाहिँ अहिले उहाँहरू मिलिसक्नु भएको होइन।
हजुर, महाधिवेशनको इस्युमा चाहिँ अब 15औं महाधिवेशनमा जाँदै गर्दाखेरि शेरबहादुर देउवा आफू दोहोरिने कुरो त भएन। अब उहाँले कसैलाई समर्थन गर्नु पर्यो, गगन थापालाई समर्थन गर्छु भन्ने शर्तमा उहाँलाई अहिले चाहिँ सहज गरी पार्टी चलाउन दिनुभएको हो गगन थापाले।
होइन, मैले त त्यसो बुझिनँ, किनभने पार्टी महामन्त्रीको दायित्व अन्तर्गत उहाँ आफ्नो जिम्मेवारी अन्तर्गत चलिरहनु भएको छ।
अनि उहाँले पनि रोक्ने ठाउँ त छ नि होइन, सभापतिलाई अप्ठ्यारो पार्न सक्ने एउटा पावरफुल पोजिसनमा त उहाँ पनि हुनुहुन्छ नि त।
होइन, अप्ठ्यारो पारेर त पार्टीलाई अप्ठ्यारो पार्नु भएन नि त। सभापतिलाई अप्ठ्यारो पार्ने ठाउँमा त्यो कुनै एजेन्डा नमिल्दाखेरि त्यो भइहाल्ला, तर पार्टी चलाउने कुरामा त पार्टी, समग्र पार्टी चलाउने कुरा यत्रो देशभरि साथीहरू छन् यो पार्टी सङ्गठनभित्र रहेको, त्यो पार्टीलाई अप्ठ्यारो पार्ने भने त देशभरिको साथीभाइलाई अप्ठ्यारो पार्ने हो नि त। त्यस कारणले त्यति गैर जिम्मेवार हुनुहुन्छ महामन्त्री भन्ने मलाई लाग्दैन। उहाँको जिम्मेवारीपूर्ण ढङ्गबाट अहिले पार्टी सभापतिलाई सघाउनु भएको हो, किनभने उहाँ पार्टीको महामन्त्री पनि हो, गगन थापा मात्रै होइन, हिजोको गगन थापा होइन, उहाँ आज पार्टीको महामन्त्री हो, जिम्मेवारी छ। उहाँ जिम्मेवारी ढङ्गले आफ्नो पार्टीलाई चाहिँ अगाडि बढाउनको लागि उहाँले काम कारबाही गरिरहनु भएको, यसरी बुझ्नुपर्छ भन्ने लाग्छ।
भनेको नेपाली काङ्ग्रेसमा यहाँले निकै नै चाखलाग्दो र महत्त्वपूर्ण कुरा गर्नुभयो कि पार्टी स्थायी हो, गुटहरू अस्थायी हुन्, होइन त?
हस् हो, एकदमै
भनेपछि काङ्ग्रेसमा अब परम्परागत गुटहरू छैनन्, होइन त?
भत्किसक्यो, यो चाहिँ भत्किसक्यो, अब झन् भत्किने क्रममा छ कि
हो, अब कृष्ण सिटौला गुट छैन, प्रकाशमान गुट छैन, देउवा गुट छैन, शेखर गुट छैन, शशाङ्क गुट छैन, कुनै पनि गुटहरू छैनन् अहिले, परम्परागत गुटहरू छैनन्,
होइन। हिजो होइन गुटहरू छन्, परम्परा हिजो गुटहरू थिए, 36 74 भन्ने गुटहरू थिए, तर त्यस्तो तलैदेखि उठेर आएका गुटहरू छैनन्।
परम्परागत छैनन्।
तपाईँले सरसर्ती हेर्नुभयो भने पनि हिजो शेखर कोइराला कहाँ हुनुहुन्थ्यो, गगन थापा कहाँ हुनुहुन्थ्यो, कृष्ण सिटौला कहाँ हुनुहुन्थ्यो, प्रकाशमान कहाँ हुनुहुन्थ्यो, पूर्णबहादुर खड्का कहाँ हुनुहुन्थ्यो, अब अहिले त्यो गुटहरू छैनन्।
हजुर,
र मुख्य रूपमा पार्टी सभापति शेरबहादुर दाई अब दोहोऱ्याएर तेह्र्याएर सभापति हुन नपाउने भएपछि झन् उहाँसँग भएको गुटहरू पनि कोही कता कोही कता आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो आफ्नो सजिलो जहाँ हुन्छ, जहाँ सजिलो फिल गर्नुहुन्छ त्यो जान्छ। त्यस कारणले यो गुट अझै भत्किने क्रममा छ भन्ने म भन्छु तपाईँलाई।
हो, भनेको परम्परागत हिजो जुन प्रकारका गुटहरू थियो ती चाहिँ भत्किने क्रममा छन्, नयाँ बन्ने क्रममा छन्,
एकदमै छैन, यो भत्किने क्रममा छन्, भत्किने क्रममा छन्, भत्किनु पनि पर्छ। किनभने मैले भने पार्टी थाहै हो, गुटहरू थाहै होइनन्। त्यस कारणले यो गुटहरू इनिमी जस्तो हुनुहुन्न, शत्रु जस्तो हुनुहुन्न, कहिले पनि भेट। अब हामी अन्य पार्टीहरूसँग त हामी त्यहाँ ह्यान्डसेक गरेर गठबन्धनमा गइसक्यौँ भने हाम्रो पार्टीका साथीहरूसँग चाहिँ अब तँ फलानो तँ फलानो भनेर भनिरहने अवस्थामा होइन। त्यस कारणले कुनै पनि गुट छैन, सबै गुटहरू भत्किसक्यो। अब नयाँ मिक्सअप हुने, नयाँ गुटहरू तयार हुने, नयाँ विचार मिल्ने, प्रत्येक अधिवेशनमा गुटहरू परिवर्तन हुन्छ। मैले एकदमै स्वाभाविक हुनुपर्छ, प्रत्येक अधिवेशनले नयाँ नयाँ गुटहरू निर्माण गर्छ।
त्यो स्वाभाविक पनि हो। अहिले तपाईँहरूको जुन स्थानीय तहको सरकार छ, काङ्ग्रेसले नेतृत्व गरेको, त्यहाँ पनि प्रभावकारी भूमिका चाहिँ दिन सकेनन् भन्ने छ।
हजुर
हुन त स्थानीय तहका सरकारहरू अरूको पनि नेतृत्वमा पनि छन्, काङ्ग्रेसले मात्रै दिन नसकेको भन्ने त होइन, तर जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने स्थानीय तह, स्थानीय सरकारहरूले राम्रोसँग काम गरेदेखि पार्टीको भविष्य एउटा निर्धारण हुन्थ्यो भन्ने कुरा हो। तपाईँहरूले स्थानीय तहलामाबाट चाहिँ जनताको डेलिभरीको कामलाई अझ प्रभावकारी बनाउनको निम्ति त्यस्तो कुनै सर्कुलर अथवा त्यस्तो कुनै अभियान चलाएको जस्तो देखिँदैन, वास्ता गरेको जस्तो देखिँदैन नि मान्यज्यू।
हजुर, होइन यस्तो, हजुर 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 हजुर, म चाहिँ अब यो चाहिँ त्यस्तो सबै होइन, कहीँ कुनै कुनै ठाउँमा समस्या छ।
तपाईँ एउटा जिम्मेवार नेता, सांसद पनि हुनुहुन्छ, यसमा के भन्नुहुन्छ?
र हिजो स्थानीय सरकारमा पनि हामी गठबन्धनमा थियौँ, हिजो दुईटा नेकपा माओवादी र नेपाली काङ्ग्रेसको गठबन्धनमा स्थानीय तहहरूमा पनि निर्वाचन भएका थियौँ। अहिले गठबन्धनहरू त्यो गठबन्धन ब्रेक हुँदाखेरि केही समस्याहरू साथीहरूलाई परेकै छ। त्यस कारणले कतिपय कुराहरू सहजतापूर्वक आफूले सोचे जस्तो नहुन पनि सक्छ। हिजो एक भएर हिँडेको टिम आज चाहिँ ब्रेकअप मतलब ब्रेक हुँदाखेरि त्यो स्थानीय तहमा पनि छ नि, हामी उपप्रमुख, प्रमुख, वडा सदस्य, वडा अध्यक्ष, पालिका प्रमुखहरू हामीले कोलुसनमा गठबन्धनमा निर्वाचन अगाडि नै गठबन्धन गरेर गएका थियौँ। त्यस कारणले केही समस्याहरू देखिएको छ।
हजुर
र पार्टीको कुरा गर्नुहुन्छ भने र साथीहरूको कुरा गर्दा अहिले ललितपुर महानगरकै कुरा गर्नुहुन्छ भने चिरीबाबु श्रेष्ठ मेयरले राम्रो काम गर्नुभएको छ। धेरै राम्रो राम्रो काम गर्ने साथीहरू पनि हुनुहुन्छ, नभएको होइन, सबैलाई एउटै बास्केटमा हाल्न मिल्दैन। कतिपय ठाउँमा राम्रो गर्छु भन्दा भन्दा नै परिस्थितिजन्य कुराले त्यति बेस्ट गर्न सक्नु भएको छैन होला, मैले अनुमान गरेँ। र पार्टीले तपाईँले अहिले यहाँ माथि केन्द्रको चाहिँ यत्रो संयन्त्र बनाउने, तल चाहिँ बनाउनु पर्दैन भन्ने टाइपको प्रश्न गर्नु। अहिले हाम्रो 100 दिने अभियानको मूल एजेन्डाका रूपमा स्थानीय तह र पार्टीको बिचमा समन्वय गरेर जनतालाई कसरी सेवा प्रवाह दिन सकिन्छ, जनतासँग स्थानीय तह कति जोडिएको छ, त्यो किसिमको चाहिँ एउटा चाहिँ मोनिटरिङ गर्ने भनेर हामीले सबै पालिकाहरूमा चाहिँ एउटा संयन्त्र गठन गरेका छौँ।
हजुर
यो 100 दिने अभियानभित्र यो एउटा पनि छ, धेरै एउटा एजेन्डामध्ये यो एउटा एजेन्डा पनि छ।
हजुर,
सबै पालिकाहरूमा अहिले समन्वयको भूमिकामा चाहिँ पार्टीको
भनेको जनताको कामलाई चाहिँ सहज ढङ्गले गर्नुपर्छ होइन?
हजुर पार्टीको प्रतिनिधि
जे जति सेवा सुविधाहरू अथवा स्थानीय सरकारले जति जनतालाई चाहिँ दिनुपर्ने डेलिभरीका कुराहरू छन् त्यसलाई सहज सर्वसुलभ बनाउनको निम्ति लाग्नु भएको छ।
एकदमै हामीले चाहिँ अहिले 100 दिने अभियानभित्र मुख्य प्रमुख एजेन्डाका रूपमा पालिका र स्थानीय तह पार्टी र त्यहाँको प्रबुद्ध वर्गहरूलाई समेटेर हामीले संयन्त्र बनाएका छौँ। प्रत्येक पालिकाभित्र त्यो संयन्त्रले त्यहाँभित्र भएका गतिविधिलाई एकदम वाच गर्छ र जनताका सेवा प्रवाहमा कहाँ कमी कमजोरी भएको छ, कहाँ विकास निर्माणमा अप्ठ्यारो परेको छ भन्ने कुराको सूक्ष्म अध्ययन गर्छ। त्यो अध्ययन गरेर त्यहाँ पनि एउटा भूमिका निर्वाह गर्ने हो, त्यसले रिपोर्ट पनि केन्द्रलाई बुझाउँछ।
नेपाली कांग्रेस सबैभन्दा ठुलो राजनीतिक दल, पुरानो राजनीतिक दल पनि अहिले यो सरकारप्रति जनआक्रोश चाहिँ बढ्दो क्रममा छ। जहाँ प्रधानमन्त्री जानुहुन्छ अथवा नेताहरू जानुहुन्छ त्यहाँ नाराबाजी हुने होइन। अब तपाईँहरू जस्ता मान्यज्यूहरूलाई पनि तपाईँको चाहिँ नि त्यति विश्वास जनताले चाहिँ गरेको स्थिति छैन, आशंका छन् जनताहरूप्रति। यो जनतामा चाहिँ यस्तो किसिमको भाष्य हुनमा चाहिँ राजनीतिक दलहरूको भूमिका ठुलो छ। केही पनि जनताहरूले सरी नागरिकहरूले गर्न सके, राजनीतिक पार्टीहरूले गर्न नसकेका कारणले भन्ने छ। यसमा यहाँको टिप्पणी के छ?
मलाई चाहिँ के लाग्यो भने तपाईँले सोध्ने प्रश्न मलाई अन्य साथीहरूले पनि सोध्नुहुन्छ र मेरो एउटै जवाफ के छ भने जनता भनेर हामीले होलसोल सबैलाई चाहिँ त्यसरी नल्याउँ, जनताले राम्रो गरेको छ, ठिक ठाउँमा लानुपर्छ भन्ने पनि हुनुहुन्छ। तर मुख्य कुरा के भने अहिले देखेको सामाजिक सञ्जालहरू छन् र हामी यति नकारात्मक छौँ कि हामीले राम्रा कामहरूलाई बयानै गर्न नसक्ने, हाम्रा राम्रा कामहरूलाई खुलेर बोल्नै नसक्ने, बाटाघाटा हुम्ला जुम्ला कालीकोटसम्म गएका छन्, कति राम्रा काम स्कुल कलेज खोल्नेछन्, अस्पतालहरूले तलसम्म काम गर्न सकेका छन्, धेरै कुराहरू भएको छ, नभएको होइन। तर राम्रो काम हामीले बन्न सक्दैनौँ। कहाँनिर कमी कमजोरी छ त्यो कमी कमजोरीलाई मात्रै पिन आउट गर्ने र त्यसलाई मात्रै यो नकारात्मक रूपमा लिइरहन्छ। अहिले म भन्छु यहाँ चाहिँ नेपालमा चाहिँ के देखियो भने यो नकारात्मक भाष्यहरू, न्यारेटिभहरू सृजना गर्ने विभिन्न फ्याक्ट्रीहरू छन्। के
त्यसो राजनीतिक दलहरूले पनि त सरकार सञ्चालन गर्छ, बहुदलीय व्यवस्था भएको देश हो, राम्रो काम त राजनीतिक दलहरूले पनि गर्नु पर्यो नि, सच्चिनु पर्यो नि नेताहरू पनि, होइन र?
फ्याक्ट्री होइन, त्यसमा त मेरो दुई मती नै भएन। नेताहरू सच्चिनुपर्छ, राम्रो काम गर्नुपर्छ, मुलुकले चाहिँ जुन विकास खोजेको छ, जुन समृद्धि खोजेको त्यो दिनुपर्छ भन्ने कुरामा त दुई मतै होइन।
त्यसमा असफल भएका हुन् राजनीतिक दलहरू।
होइन, केही प्रतिशत होला, केही प्रतिशत। हाम्रो देशमा चाहिँ कोरोनाले गर्दाखेरि आर्थिक स्थिति कहाँ पुग्यो, अर्थतन्त्रको स्थिति कस्तो हालतमा पुग्यो, त्यो हामी सबैलाई थाहा छ नि त। मुख्य कुरो त आर्थिक कुरो पनि त जोडिएको छ नि कहीँ न कहीँ। त्यो आर्थिक कुराले गर्दाखेरि कति कुराहरू इच्छा गरेर मात्रै भएन नि त, होइन? त्यस कारणले त्यो अर्थतन्त्र पनि मुख्य कुरा हुन्छ, अर्थतन्त्रलाई मुख्य रूपमा लिनुपर्छ।
हजुर,
तर कस्तो भने जति काम गरेका छन्, काम नराम्रो भएको छैन नि। स्वास्थ्य क्षेत्रमा अहिले चाहिँ क्यान्सर पीडितका 14 वर्ष मुन्तिरका बालबालिकाका कुरा छन्, धेरै स्वास्थ्य क्षेत्रमा अहिले फड्कोमार, स्वास्थ्य बिमाका कुरा धेरै कुरोहरू छन्। अब यत्रो बङ्गलादेशमा चाहिँ बिजुलीको कुरा सिङ भएको छ होइन।
भनेको मूल रूपमा सामाजिक सञ्जालले गरेर मात्रै त्यसरी न्यारेटिभ बनिराखेको हो।
एउटा यस्तो सामाजिक सञ्जाल नभनौँ, यो चाहिँ अहिले पछिल्लो चरण चाहिँ कहिले धर्ममाथि खेलिएको छ, कहिले विभिन्न कुराहरू लिएर आएर कसरी हुन्छ यहाँ अराजकता मच्याउने, एउटा हुल हुज्जत गर्ने अराजकतालाई चाहिँ महत्त्वपूर्ण स्थान दिएर यसलाई चाहिँ कहीँ न कहीँ कहिले के केमा खलल गर्ने एउटा प्रवृत्ति बसेको छ। यो चाहिँ धेरै फ्याक्ट्री जन्म्यो कि
त्यस कारणले गर्दाखेरि नकारात्मकतातिर गइराखेको छ।
अनि त्यही उत्पादनलाई हामीले चाहिँ बेचिरहेछौँ बजारमा, त्यस कारणले यस्तो भएको।
हस् मान्यज्यू, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो। आगामी दिनमा अरू विषयमा पनि अरूसँग हामी कुराकानी गर्नेछौँ। आज भने धन्यवाद, नमस्कार। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। भोलि फेरि हामी फरक विषयवस्तु र फरक अतिथिसँग उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।